हेलो साथीहरू, नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा। म सलिना लामा। आज चाहिँ हामी बिजोग भएर हिँड्दैछ। पानी धारा नआएर हिजो 3 दिन भइसक्यो धारा नआएको। अनि बिहान भर्खर बनाएर ल्याएको थियो, फेरि आएन। हामी चाहिँ पानी हेर्न जाँदैछु ट्याङ्कीमा।
शनिबारको दिन नुहाएको पनि छैन, धुत्री बनेर हिँडिरहेछ।
लुगा धुन नुहाउन केही गर्न नपाएर बिजोग छ हाम्रो।
2 बज्न लागिसक्यो, केही गरेको छैन।
यहीँबाट जाने त।
कति भइसक्यो?
यस्तो भिरको बाटो, जङ्गल जङ्गल, डर लाग्छ कि साथीहरू एक्लै आउन चाहिँ। यिनीहरू दुईजनालाई नै बोलाएर ल्याएको मैले।
धारा आयो भने हाम्रो नि नाम बस्यो, धारा आएन भने छैन।
गयो, आउनु पर्ने हो। बिहान मात्र बनाएर ल्याएको धारा फेरि के भयो? चाहिँ मान्छे पोल्ने ठाउँ हाम्रो गाउँको च्यान।
हामी यस्तो बाटो हिँड्छौँ, हामीलाई डर भनेर चाहिँ लाग्दैन।
12 बजिरहेछ तर हामी यस्तो च्यानमा हिँड्दैछ, मान्छे पोल्ने ठाउँ।
नै नै नै, हामी साहसी एकदम, त्यहाँनिर हामी हिँड्न नि नडराउने।
ल
डर सर छैन हाम्रो मनमा, तर त्यहाँ जानु चाहिँ डर लाग्छ अलिअलि।
हो, यस्तो घाँस रहेछ बरु यहाँतिर है। बिहानसम्म आएको पानी कसरी आएन? ट्याङ्कीभरि त लुगा धोएर सुकाइराखेको छ उषाले। मान्छेको पानी नभएर लुगा धुन नुहाउन केही नभएर त्यहाँ पानी आइरहेछ भनेर। अँ बुझ्यो, पानी आएछ त्यहाँ, धारा छैन। ट्याङ्कीमा त पुरै लुगा धोएर सुकाइराखेको रहेछ, त्यो भएर पानी नआएको रहेछ। अब चाहिँ
साथीहरू हामी यस्तो हालत छ, ज्यान सबै भिज्यो, कस्तो आएको थियो कस्तो भयो। हामी
धारा बनाउन
धारा चाहिँ बिगारेर हामी भाग्या सकेन त। हामीले अघिको भिडियो बनाउनु पाएन, किनभने हामी दुईजना धारा मुनि थियो बनाउने बेला।
अनि ऊ त्यो पछाडिकोले चाहिँ भिडियो बनाऊ भनेको मान्दै मानेन, मोबाइलमै बिजी भएर बस्यो।
सुरुवाल पनि झोन झोन भएर लुत्किने।
यस्तो बिजोग भएको छ, लुचुरुक्कै भिजेको छ साथीहरू।
अघि कसरी आएको थियो हामी, अहिले कस्तो भएको छ।
धारा बनाउन कतिको मजा आएको छ त। बिजोग भएको छ, बिजोग।
कसरी आएको थियो हामी लास्टमा यहाँ कस्तो भइरहेको थियो। एक्चुली अब हामी घर घर जाने अनि सबै घरमा बन्द गरेर जाने आफ्नो घरमा।
धारा चाहिँ बिग्रियो, यस्तो हालत भएको छ, लुगा सुगा पनि च्यात्यो खोल्सातिर पानी मिलाउँदा
भएको यही हालतमा हाम्रो दुकान थियो।
झन् भएको पानी बिगारेर आएछ, मार्छ होलान्।
म त आज के देखिरहेको।
म चाहिँ गाउँघरमै छु आजभोलि, अनि बिजी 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 हुन्छ, अनि भिडियो पनि के बनाउनु जस्तो लाग्छ। मैले भिडियो केही पनि बनाएको छैन साथीहरू। अनि धेरै काममै बिजी हुन्छ, अनि डेली काम एउटै भएर हुन्छ, अनि त्यो एउटै कामको के भिडियो बनाउनु हो जस्तो लाग्छ मलाई। अनि म चाहिँ भिडियो बनाउँदिनँ, भ्याउँदा नि भ्याउँदैन, अब एक्लै हुन्छ सबै कुरा कहाँ गर्न भ्याइन्छ र साथीहरू। अब कसले खिचिदिने होइन, भिडियो लिन नि भ्याउँदैन। अनि आज चाहिँ बेसरी घाम चर्केको छ कि आजभोलि, अनि बेसरी घाम छ। म चाहिँ हिजो दिनभरि दाउरा काट्न गएको थिएँ कि साथीहरू, यस्तो घाम थियो। अनि त्यस्तो घाममा नि अब काम गर्नुपर्छ, अब दिनदिनै बर्खा लागिसक्यो, पानी पऱ्यो भने त फेरि दाउरा हुँदैन भोलि पर्सि भनेर एक सुरले गएर दाउरा काटेको। अझ बिरामी भयो, आज सन्चो भएन कि त्यो हिजोको घामले होला, हिजो दिनभरि घाममा त्यो दाउरा काटेकोले होला, आज सन्चो नभएर म सुत्यो, खाना खाएर सुतेर बसेको। अनि धेरै भयो, अब चाहिँ सुतेर भएन, भनेर उठेर फेरि नुहायो कि साथीहरू, नुहाउनु पर्यो। धेरै सुत्यो, अब सुतिराख्नु नि भएन भनेर जुरुक्क उठ्यो, नुहायो। अनि भर्खर बुङ्गुरलाई चारो दिएर आयो। अनि फेरि जाँड पकाउनु पर्छ भन्नुभएको छ कि घरमा, अनि जाँड पकाउन लाग्छु म। जाँड भ्यापर बनाउनु छ साथीहरू, भ्यापर दारू के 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 भन्छ नि मान्छेहरूले नाम, के के नामबाट चिनिन्छ। अनि जाँड पकाउनु पर्छ भन्नुभएको छ, नमनाउनी भएन घरमा बसेपछि। ए यस्तो गर भनेको गरेर छ भन्नु होला फेरि भरे घरमा आएर मान्छेहरूले। त्यही भएर जे जे भनेको त्यो त गर्नै पर्यो साथीहरू। नुहाएपछि चाहिँ अलिक फ्रेस भएको छ म, तर टाउको दुखेको त हराएको छैन, अलिक कम चाहिँ भयो। अघि जतिको त त्यसरी दुखेको छैन, दुख्न चाहिँ दुखिरहेको छ, हल्का कम भयो नुहाएर होला। घाम छ यस्तो, त्यो घाममा फेरि आगोमा जाँड बनाउँदाखेरि फेरि त्यस्तै हुने हो कि, गर्मी छ लास्टै, के गरौँ के गरौँ, सक्दिनँ म, गर्दिनँ भन्न पनि नमिल्ने, म त गर्दिनँ है भन्न मिलेन दाइ, के गर्नु, गाह्रो छ हौ, पकाउनु पर्यो। गरेन भन्ला, नगरौँ नि भनेको त मान्छ र भन्नन् बरे। त्यो मैले चाहिँ ढेँडो पानी पनि बसालेँ होइन, यो जाँडको लागि पानी नि दाउरा लानु पर्यो, दाउरा छैन रहेछ, दाउरा सकिरहेको रहेछ, लानु पर्यो, खोइ लानु पर्यो। चाहिँ घाँस हाल्नु पर्यो राँगोलाई। यो चाहिँ हाम्रो राङ हो, सानो छ, सानो छ, सानै ठाउँमा छ यो। ल घाँस खाऊ। जहाँ गए पनि ठोकिन्छ कि साथीहरू, यति होचो छ कि मलाई चाहिँ ठोकिन्छ, अरूलाई ठोकिँदैन फेरि। होचो ठाउँ के गरौँ ल है, सबै होचो होचो ठाउँ छ, उनीहरूलाई ठिकै हुन्छ, म चाहिँ अलि अर्को भएर होला जहाँ पनि ठोकिएर हिँड्नुपर्छ म। यति होचो छ, सिधा भएर हिँड्न नि पाउँदैन, जहाँ पनि निहुरिएर। ए पुरै घोप्टो। कुखुरा चाहिँ यहाँ छ हाम्रो, कुखुरा छोड्नु पर्यो साथीहरू। कुखुरा कुखुरा आऊ बाहिर आऊ, बाहिर आऊ, बाहिर। हे त बिजोग भयो के धुवाँ आएर। साथीहरू म चाहिँ जाँड पकाउँदैछु, धुवाँ आएर आँखा हेर्न त भएन। आउनु होला जाँड खानलाई साथीहरू, म चाहिँ जाँड ठिक्क बनाएर राख्छु गर्मीमा, चिसो पानीमा भ्याट भ्याट पानी स्वाट्ट खाने साथीहरू, टङ्ग्रङ्ग सुत्ने। अनि
स्वर सुकेर यस्तो भइरहेछ के भन्नु, अनुहार त रातो देखिरहेछ तपाईँ।
रातो देखेछ, म मुखै रातो भएको छ मेरो है।
धुवाँ आयो।
जाँड पकाउँ अनि टिकटक बनाउँ। छ्या, कस्तो धुवा हावा घुमेको के। जाँड पकाऊ भनिराखेको छु, बन्द गर त्यो। भइसक्यो, अलिकति खिच्यो। पोल्यो हो पोल्यो, यस्तो बिजोग छ, यसरी जाँड पकाएर दिनु छ खाने। कस्तो पोलेको के, छिटा सबै उम्लेर आयो कि।
कहिलेकाहीँ गाली नि खान्छ है।
खाने मान्छेहरूलाई कति आनन्द आउँछ होला यो जाँड खाएपछि। मलाई यस्तो पोलेको छ कि बनाउने मान्छेलाई। सक्दैन म त।
म त आयो मलाई।
भनेको नमानौ भने नि साथीहरू, भरे फेरि त्यति जाँड पकाइदियो भनेको मानेन छ भन्दा मानौ भने यस्तो बिजोग हुन्छ। के गर्नु? गाह्रो छ हौ मलाई जिन्दगीमा।
अब पाक्न लाग्यो।
हँ?
अब पाक्न लाग्यो भने। सोरे यस्तो भइरहेछ मेरो चाहिँ।
आगो भएछ कि?
आगो बलेको छैन कि क्या हो?
बलिरहेछ। खाने मान्छेहरूले पकाउनु पर्दैन, अनि पकाएन पकाएन भनिहाल्छ। कस्तो ढाड दुख्यो कि। जाँड खान आउनु है साथीहरू, मिठो जाँड बनाएर राख्छु मैले।
धुवाँ आयो मलाई त, यता नि हुँदैन। पोखेछ यता त।
सबै पानी बढी भएछ कि। छ्या। हेलो साथीहरू, नमस्ते। आज चाहिँ मैले यो कहिले कहिलेको भिडियो ल्याएको छु साथीहरू। यो भिडियो हाल्नु पर्ला भन्दा भन्दा मैले बिर्सेछ। अनि अहिले बोर लाग्यो, झरी परे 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 परेछ। अनि म चाहिँ झरी परेको मौका पाएँ। यहाँ मेरो ड्युटी सुरु भइरहेछ साथीहरू। अनि त्यही भएर म चाहिँ अनि बोर लागेर बसिरहेको थियो। अनि के गरौँ के गरौँ के गरौँ हुन्छ कि फेरि मलाई एकछिन फुर्सद भयो भने गधालाई भारी पुगेन भने रुन्छ अरे भने जस्तै हो कि साथीहरू। मलाई चाहिँ अलिकति काम भएन भने नि के गरौँ के गरौँ हुन्छ। धेरै काम भयो भने रिस उठ्छ कि फेरि, यो गर्ने त्यो गर्ने त्यो गर्ने भ्याइ नभ्याइ हुन्छ, रिस उठ्ने। अनि यसो हेरिरहेको यो भिडियो ठ्याक्कै भेटिरहेको छु कि यो भिडियोहरू, अनि ए हालिदिउँ न त भनेर मैले चाहिँ हालिदिएको साथीहरू। यो भिडियोहरू चाहिँ वैशाख अन्तिमतिरकै हो। त्यो बेलातिर हाम्रो यहाँ चाहिँ धेरै पानी सरेस भइरहेको थियो नि त, पानी परिरहेको थिएन। अनि पानी सरेस भएर बिजोग भइरहेको थियो। अनि पानी जति बनाएर ल्याए पनि बिग्रेको बिग्रै, पानी बिग्रियो बिग्रियो गरेर अनि धारा आएन भनेर चाहिँ हामी चाहिँ पानी आएन भनेर चाहिँ हामी पनि हेर्न गएको थियौँ। बिहान भर्खर चाहिँ त्यो बेलामा सबैजना गएर बनाएर ल्यायो भनेको थियो। एकछिन आएको थियो अनि फेरि बन्द भयो कि पानी। अनि हामी फेरि पानी नभएपछि मलाई यति रिस उठ्छ नि घरमा, अब केही काम आफू हुन्छ नि त घरमा सबै काम गर्ने, अनि पानी नभएपछि बिजोग हुने घरमा। अनि रिस उठेर म चाहिँ अनि हामी जाउँ, हामी नि अब बिहान मात्रै एकछिन त आएको हो, माथिबाटै अब मुहानबाटै नआएको भए त पानी नआउनु पर्ने, आएको हो हेर्न जाउँ भनेर हामी चाहिँ पानी हेर्न गएको साथीहरू। छोरीहरूलाई लगेर, छोरी अनि एकजना चाहिँ फुपूको छोरी लगेर पानी हेर्न गएको साथीहरू। तर हामीले पानी बनाउन चाहिँ सकेको छैन त्यो बेला। अनि पानी बनाउन भनेर गएको, झन् हामीले बिगारेर आएको थियो कि साथीहरू, पानी जोड्न नि सकेन। अनि झन् त्यो जोडिराखेको पाइप साइप सबै फुत्किहाल्यो। हामी दुईजना बिजोग भएर, हामी तिनजना बिजोग भएर आएको थियो।
अनि त्यहाँबाट फेरि अर्को भिडियो पनि रहेछ कि साथीहरू। अनि हुन्छ नि त, के गर्नु त, त्यत्तिकै बसिरहनुभन्दा धेरै भयो भिडियो नहालेको पनि। अनि कति दिन भयो, एक हप्ता जति भयो होला भिडियो नहालेको पनि। कन्टेन्ट त हुन्छ, होस् रमाइलोको लागि भनेर चाहिँ मैले हालिदिएको साथीहरू। भिडियो हेरिदिनु होला, मन पर्यो भने like, comment, share and subscribe गर्न चाहिँ नभुल्नु होला साथीहरू। Bye everyone.